के आउन आँट्यो बजेट यहीँबाट पढे भइहाल्छ नि।
अब सुन्दरहरैंचा नगरपालिकाद्वारा आर्थिक वर्ष 2079-80 को निमित्त प्रस्तुत हुन गर्न तयार पारिएको योजना तथा बजेट सभा समक्ष पेश गर्नुहुन सुन्दरहरैंचा नगरपालिकाको बजेट तथा कार्यक्रम समितिको संयोजक अकली चौधरीज्यूलाई प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
हाइट भएको मान्छे चाहिँ देखिएन।
सभा अध्यक्षज्यू, सम्मानित नगरसभा सदस्यज्यूहरू, सङ्घीय लोकतान्त्रिक प्रजातन्त्र शासन व्यवस्था अनुसार तीन तहको सरकार अन्तर्गत यस सुन्दरहरैंचा नगरपालिकाको 10औं तथा दोस्रो कार्यकालको पहिलो सम्मानित नगरसभामा चालु आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्न पाउँदा गौरव महसुस गरेकी छु। हामीलाई यो जिम्मेवारीमा पुर्याउन विभिन्न कालखण्डमा ऐतिहासिक, प्रजातान्त्रिक तथा लोकतान्त्रिक आन्दोलनमा शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै ती आन्दोलनका क्रममा घाइते तथा बेपत्ता हुन भएको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
साउन्ड के भयो?
सुन्दरहरैंचा नगरपालिकामा हामीलाई विश्वास गरी निर्वाचित गरेर जनताको सेवा गर्ने अवसर प्रदान गर्नुभएकोमा सुन्दरहरैंचा निवासी आदरणीय जनसमुदायप्रति हार्दिक आभार व्यक्त गर्दछु।
पछाडि सुनिएन। अलिक ठुलो बनाऊँ न।
सुन्दरहरैंचाको पहिचान सुशासन र समृद्धिको अभियान भन्ने मूल नाराका आत्मसात गर्दै नगरवासीलाई परिवर्तनको पूर्ण
गर बनाइदेऊ न।
वायरलेस दिनु न,
प्रत्याभूति दिलाउन प्रभावकारी र सार्वजनिक सेवा प्रवाहको माध्यमबाट स्वास्थ्य, शिक्षा, रोजगारी, उत्पादन, खानेपानी, दिगो पूर्वाधारलाई प्रत्यक्ष लाभ पुर्याउने उद्देश्यका साथ नगरपालिका अघि बढिरहेको बेहोरा अवगत गराउँदछु।
वायरलेसबाट गरिदिनु न।
आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा समृद्धि नेपाल सुखी नेपाली भन्ने दीर्घकालीन सोचका साथ निर्माणको ध्यान साथ सुरु भएको 15औं योजनाले तोकेका लक्ष्य र प्राथमिकताहरू, दिगो विकासका लक्ष्यहरू, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, विभिन्न रणनीति योजनाहरू, स्थानीय सरकार र सञ्चार ऐनले जिम्मेवारी अधिकारहरू, नेपाल सरकार र प्रदेश सरकारबाट जारी भएका मार्गदर्शनहरूलाई आधार मानिएको छ। यसका अलावा निर्वाचनका क्रममा जनताको समक्ष गरिएका सामूहिक प्रतिबद्धता।
वर्ष 2078 र 79 को आर्थिक गतिविधि तथा बजेटको कार्यान्वयनको अवस्थाबारे समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक वर्ष 2078 र 79 का लागि रु 1 अरब 76 करोड 65 लाख 11,219 बजेट विनियोजित भएकोमा रु 84 करोड 3 लाख 75,807 खर्च भएको अवस्था छ। जसमध्ये चालु बजेटतर्फ रु 50 करोड 69 लाख 13,630 रहेको छ। पुँजीगत बजेटतर्फ रु 33 करोड 34 लाख 62,177 बजेट खर्च भइसकेको छ। अब म सभामुखज्यू मार्फत नगरसभा सदस्यहरूलाई आर्थिक वर्ष 2079-80 का लागि तयार गरिएको बजेटका उद्देश्य तथा प्राथमिकताहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। क. सुशासनको प्रतिवृत्ति हुने गरी सार्वजनिक सेवा प्रवाह गर्ने। ख. जीवन निर्वाहमुखी कृषिलाई वैज्ञानिक तथा व्यवसायी बनाउने। ग. व्यापार व्यवसायलाई थप व्यवस्थित बनाउने। घ. विकास निर्माणका नगरवासीको सहभागिता र अल्पत्वलाई सुनिश्चित गर्ने। नगरको आन्तरिक आय वृद्धिका लागि करको दायरा बढाउने। भौतिक पूर्वाधारको विकास गर्दा वातावरणीय पक्षलाई ध्यानमा दिई दीर्घकालीन सोच राख्ने। सभा अध्यक्ष महोदय, यस सुन्दरहरैंचा नगरपालिकाको आर्थिक वर्ष 2079 र 80 को अनुमानित आय व्यय प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षमा बजेटको आकार रु 1 अरब 81 करोड 93 लाख 62,734 रुपैयाँ बराबरको हुने अनुमान गरिएको छ। आयतर्फ 1 अनुमानित आन्तरिक आय रु 13 करोड 95 लाख हुने अनुमान गरिएको छ। त्यस्तै राजस्व बाँडफाँडबाट प्राप्त हुने आम्दानी जम्मा रु 33 करोड 60 लाख 46,570 मध्ये 72 नदीजन्य पदार्थको उत्खनन बिक्रीबाट रु 3 करोड 71 लाख सङ्कलन हुने अनुमान गरिएको छ भने मूल्य अभिवृद्धि कर रु अन्तशुल्कबाट रु 14 करोड 25 लाख 33 हजार प्राप्त हुने अनुमान गरिएको छ। त्यस्तै सवारी साधन कर र मालपोत रजिस्ट्रेसन तथा रोयल्टीबाट क्रम रु 1 करोड 64 लाख 13,570 र 14 करोड प्राप्त हुने अनुमान गरिएको छ। 2 नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय सामान्य अनुदान क्रममा रु 22 करोड 76 लाख र 1 करोड 28 लाख 79,000 प्राप्त हुनेछ। 3 शर्त अनुदानमा तर्फ नेपाल सरकार र प्रदेश सरकारबाट तोकिएको योजना तथा कार्यक्रम सञ्चालन गर्न विनियोजन भएको बजेटमध्ये नेपाल सरकारबाट रु 44 करोड 51 लाख प्राप्त हुनेछ भने प्रदेश सरकारबाट 29 लाख 5 हजार प्राप्त हुनेछ। 4 सम्पूरक अनुदान स्वरूप प्राप्त गरिने अनुदान बापत सङ्घीय सरकार र प्रदेश सरकारबाट समान 1-1 करोड प्राप्त हुनेछ। 5 सडक मर्मतका लागि सडक बोर्ड नेपाल मार्फत प्राप्त हुने अनुदान रु 67 लाख रहेको छ। 6 विकासमा नगरवासीको लागत साझेदारी रहने गरी लागत सहभागिता रु 3 करोड बराबर रहने अनुमान गरिएको छ।
मेलामा मेला
7 यस नगर
छोइहाल्छ नि त।
ल ल ल ल ल ल,
रहेका पर्यटकीय क्षेत्रको पूर्वाधार विकासका लागि पर्यटन पूर्वाधार विकास आयोजना शीर्षकमा रु 3 करोड 51
लाइभ त सबैको लाइभै छ,
टिमले धरातालमा राखेर गरेको छ नि त, अलिकति बिग्रियो भने कम्प्लेन आउँछ, मान्छेले हेरिरहेको हुन्छ।
लाख प्राप्त हुने अनुमान गरिएको छ। 8, नगरले वित्तीय व्यवस्थापन अन्तर्गत नगर विकास कोषबाट प्राप्त गर्ने कृषि रु 14 करोड 41 लाख 50,400 हुनेछ।
थाहा छ मलाई।
9, सङ्घीय अन्तर सरकारी व्ययतर्फ प्राप्त हुने सामाजिक सुरक्षा तथा संरक्षण शीर्षकमा रु 3 करोड 67,99,380 रहेको छ। अब म यहाँहरू समक्ष सभा अध्यक्ष मार्फत आर्थिक वर्ष 2079-80 का लागि विनियोजन गरिएको व्ययतर्फको अनुमानित बजेट प्रस्तुत गर्दछु।
बोलेर सामान सकिँदैन यार।
1, सामाजिक विकासका लागि रु 7,94,84,817 विनियोजन गरिएको छ, जसमा व्यय अनुसारको शीर्षकमा विनियोजन गरिएको छ। क, प्रस्तावित नगर अस्पताल व्यवस्थापन तथा सञ्चालनका लागि रु 1,98,34,817। ख, आधारभूत स्वास्थ्य तथा महामारी रोकथाममा गर्ने रु 83 लाख। ग, आधारभूत तथा माध्यमिक शिक्षाका लागि रु 2,56,10,000। खानेपानी तथा सरसफाइ शीर्षकमा 35 लाख। भाषा कला सांस्कृतिक प्रबन्धन गर्न रु 5 लाख। युवा तथा खेलकुदका लागि रु 48 लाख। सीमान्तकृत साझेदारी सहयोग कार्यक्रमको रु 10 लाख। बालबालिकाको क्षमता विकास कार्यक्रमको रु 6,50,000। महिला लक्षित कार्यक्रमका लागि 33 लाख। अपाङ्गता कार्यक्रमका लागि रु 5,50,000। जेठ नागरिकसँग सम्बन्धित कार्यक्रमका लागि रु 9 लाख। आदिवासी जनजाति कार्यक्रमका लागि 33,75,000। पिछडा वर्ग लक्षित कार्यक्रमका लागि रु 5 लाख। दलितसँग उत्थान कार्यक्रमका लागि रु 16 लाख। खास आर्य तथा अल्पसङ्ख्यासँग सम्बन्धित कार्यक्रमका लागि रु 11 लाख। अन्य कार्यक्रम सङ्कलन गर्नको रु 35 लाख। न्यायिक समिति सञ्चालन तथा व्यवस्थापनका लागि रु 25 लाख। आर्थिक विकासतर्फ जम्मा रु 1,90,76,000 बजेट विनियोजन गरिएको छ, जसलाई व्यय अनुसारका कार्यक्रममा शीर्षकगत रूपमा छुट्याएको छ। कृषि प्रसार तथा प्रबन्ध कार्यक्रमका लागि रु 80 लाख। पशुपक्षी विकास प्रबन्धन तथा विस्तारका लागि रु पेटी खरिदका लागि 20 लाख, मर्मत सवार विशेष कोषमा रु 1 करोड 50 लाख, सम्पूरक कोषका लागि रु 9 करोड 25 लाख। त्यसै वडा स्तरीय सञ्चालन हुने योजना तथा कार्यक्रमका लागि वडा सिलिङ बापत प्रत्येक वडाका लागि 1 करोड 53 लाखका दरले जम्मा 17 करोड 40 लाख विनियोजन गरिएको बेहोरा यहाँहरू समक्ष निवेदन गर्दछु। माथि प्रस्तुत गरिएको बजेटको विस्तृत विवरण विनियोजन विधेयक 2079 र आर्थिक विधेयक 2079 यहाँहरूको हातमा रहेको बेहोरा निवेदन गर्दछु। सुन्दरहरैंचा नगरपालिकाका मोरङको आर्थिक वर्ष 2079 र 80 को सेवा र कार्यहरूको लागि स्थानीय सञ्चालित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक। प्रस्तावना। सुन्दरहरैंचा नगरपालिका मोरङ 2079 र 80 को सेवा र कार्यहरूको लागि सञ्चालित कोषबाट केही रकम खर्च गर्न अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम सुन्दरहरैंचा नगरपालिका मोरङको नगर सभाले यो विधेयक बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। एक, यस ऐनको नाम सुन्दरहरैंचा नगरपालिका मोरङको विनियोजन विधेयक 2079 रहेको छ। यो विधेयक तुरुन्त प्रारम्भ हुनेछ। 2, आर्थिक वर्ष 2079 र 80 को नियमित सञ्चालित कोषबाट रकम खर्च गर्न अधिकार। 1, आर्थिक वर्ष 2079-80 को नियमित नगरपालिका वडा सीमित विषयगत शाखाले गर्ने सेवा र कार्यका निमित्त अनुसूची 1मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थाको रकम समेत गरी जम्मा रकम 1 अरब 50 करोड 99 लाख 68,394 मात्रमा नबढाई निर्दिष्ट गरिएको बमोजिम सञ्चालित कोषबाट खर्च गर्न सकिनेछ। 3, यस विधेयकद्वारा सञ्चालित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2079-80 को नियमित सुन्दरहरैंचा नगरपालिका मोरङको नगरपालिका र वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको नियमित विनियोजन गरिएको छ। 2, उपदफा 1मा जुनसुकै कुरा लेखिएको भए तापनि कार्यपालिका, वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको विनियोजित निमित्त विनियोजित संक्षिप्त नाम र प्रारम्भ। यो विधेयकको नाम सुन्दरहरैंचा नगरपालिकाको आर्थिक विधेयक 2079 रहेको छ। यो विधेयक नगर सभाबाट सूचीकृत भएपछि मिति 2079 साउन 1 गतेदेखि सुन्दरहरैंचा नगरपालिका क्षेत्रभित्र आर्थिक ऐनको रूपमा लागू हुनेछ।
भत्ता लिन जानु अरे पर।
धन्यवाद, नमस्कार।
धन्यवाद। बजेट तथा कार्यक्रम समितिको संयोजकज्यू, अब म अहिले प्रस्तुत भएको आर्थिक बजेट तथा विनियोजन विधेयकमाथि आफ्ना सुझावहरू, भनाइहरू राख्न चाहनुहुने सभासदज्यूहरूले आफ्नो नाम, हाम्रो यो पश्चिम साइडमा रहनुभएका सचिवालयका साथीहरू बासु, श्री अधिकारी र सृजन श्रेष्ठलाई टिपाउनको निमित्त म यहाँहरूलाई 5 मिनटको समय उपलब्ध गराउँछु। धन्यवाद।